थ्रेसहोल्ड बढाउँछ, दुई दलीय ल्याउँछ, यिनीहरूको सोचै त्यो।
तर उनीहरूको मुख्य राजनीति भनेकै कसरी सत्तामा पुग्ने, सत्तामा पुगेपछि कसरी राजस्व दोहन गर्ने, आफू र आफ्नो वरिपरिलाई कसरी पोस्ने र भोट कसरी किन्ने, यो चाहिँ उनीहरूको सबैको साझा राजनीति हो।
हाम्रो राजनीतिक संस्कार कस्तो छ भने, सर एक मिनट, हाम्रो राजनीतिक संस्कार कस्तो छ भने कङ्ग्रेस मेरो बुवा थियो, कम्युनिस्ट फलानो माले कि एमाले मेरो चाहिँ बुवा थियो, आमा थियो, त्यसैमा थियो, खानदानी म त्यसै भयो। उसले के गर्यो, मलाई के दियो, कसरी भयो, यो 40 वर्ष कसरी बित्यो, त्यतापट्टि ध्यानै छैन।
अनि अहिले मैले भने सबै दलहरूले उनीहरू जनतालाई झुक्याउने फरक छ, तर सबैको राजनीति भनेकै सत्तामा पुग्ने मात्रै छ क्या अहिले।
अब समाजमा ठेकेदारहरू छ, ठेक्का लिन्छ, पैसा एक ठाउँमा राखिदिन्छ, उसलाई धम्काएर भए पनि
उनीहरूको सबै भ्रष्टाचार गर्ने
सत्तामा पुगेर फेरि भ्रष्टाचार गर्ने, आसेपासेलाई बाँड्ने। अब तपाईँ प्रचण्डकै कुरो लिनुहोस्, 13 जना आफ्ना नातेदारहरूलाई चाहिँ पदमा बसाउनु भनेको त्यही भनेर 17,000ले खुन गरेको उसले।
त्यही त भने यो जुन होइन, मैले भने यो गलत हो भनेर म पनि उत्रिएको न हो, होइन, यो ठिक होइन, होइन, यो गलत हो।
यो बुझाउनुहोस् न तपाईँहरू, यो बुझाउनुहोस्। बुझेँ,
त्यस कारण जे जे
तर हाम्रो मानसिकता के छ, तपाईँ पनि पुग्नुभयो भने त्यही हालत हुन्छ कि।
होइन यसो होइन एउटा कुरा के हो, यसो एउटा कुरा के भने अब भनौँ न,
हाम्रो मानसिकतामा त्यो बसिसकेको छ मधेसीमा खास गरी। कसरी विश्वास गर्ने भएको छ।
रत्नाकर पनि वाल्मीकि भएको इतिहास पनि छ, अङ्गुलीमाल बुद्धको चेला भएको पनि इतिहास छ। मान्छे बदलिन सकिँदैन भन्ने कुरा होइन।
एक दुईवटा त्यहाँ पनि छैन, गणेशमान जस्तो छ नि त्यहाँ पनि त
अब एउटा कुरा अहिले यस्तो भनौँ न, अहिले पनि यस्तो भनौँ, म बदलिन्छु भनेर मैले ग्यारेन्टी गर्नुभन्दा पनि मैले विगतलाई कसरी हेर्दैछु, होइन, मैले रत्नाकरले वाल्मीकि हुने क्रममा हेरे जसरी हेर्न लागेको छु कि छुइनँ, अङ्गुलीमालले बुद्धत्व पाएपछि उसले आफूलाई परिवर्तन गरेन जुन गर्यो त्यो गरेन यो हेर्नु पर्यो।
दुई तिनजनाको छ इमान्दार।
त्यही कारण यसरी खड्गौली त आउनै सक्दैन लाग्छ मलाई। आयो भने त यो त होइन आठौँ आश्चर्य हो, त्यसलाई स्वागत गरौँला नि त। विगतमा मैले यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ, गल्ती गरेँ, कमजोरी गरेँ, अब गर्दिनँ भनेर कान समातेर बसुट गरेर माफ माग्दै आयो भने जनताले माफ पनि दिएन। तर त्यसरी आउँछन् भने म देख्दिनँ। हेर्नुहोस्, त्यही कारण जसले
आउँदैन नि,
माफ गर्ने खाले लायकै छैन।
छन् त सशक्त भयो।
मैले त 7 सालदेखि यताको इतिहासको हामीले समीक्षा गऱ्यौँ र त्यसमा कम्युनिस्ट नेताहरूले पनि गल्ती गरे, कहीँ राम्रो कुरा गरे पनि उनीहरूले पनि गल्ती गरे, काङ्ग्रेसहरूले पनि गल्ती गरे, अरूले पनि।
फुट्ने जुट्ने बाहेक केही गरेको छैन। फुट्छ जुट्छ, फुट्छ जुट्छ,
अब एउटा अहिले के भने एउटा के भने अहिले सबै दलको राजनीति
फुट्छ जुट्छ, अध्यक्ष भयो पुगिगयो, अब त्यो पुगेर के फाइदा?
भनेको चुनाव जित्नु, सत्तामा पुग्नु, राजस्व दोहन गर्नु, आफू आफ्नो उपयोगलाई पोस्नु र अर्को चुनाव लुट्नु, अर्को चुनावमा पुग्ने। जस्तो अहिले होइन, त्यस्तो अहिले यो नेपालमा त्यो नाङ्गो रूपमा देखियो
यो त संसारमै प्रजातन्त्र भनेको ठगहरूको समूह हो। प्रजातन्त्र भनेको ठगहरू चोरहरूको एउटा जमात हो। संसारमै हेर्नुहोस् न तपाईँ, 90 वर्षमा 70 वर्षमा इन्डियाले के गरेको थियो? 10-20 वर्ष मोदी आउँदाखेरि हामीले अलिकति चेन्ज जस्तो देख्छौँ, त्यो पनि आसेपासे नभएर। तर तपाईँ त्यहाँ हेर्नुहोस्, 70 वर्ष जुन कङ्ग्रेस अहिले गएर के गरेको छ त्यहाँ, हामीभन्दा कुनै अगाडि छैन उसमा।
छैन।
यहाँ पनि विकास नभएको होइन, भएको छ।
त्यसैले यस्तो भयो, हाम्रोमा हाम्रै ढङ्गले विकृतिहरू आए, विचित्र ढङ्गले आए, दुनियाँमा भएको भन्दा बढी आए।
आयो।
यसमा मैले अहिले के छ भने बाहिर स्वरमा भिन्नता पाइन्छ, जनतालाई झुक्याउने स्वरमा भिन्नता पाइन्छ, तर उनीहरूले गर्ने राजनीति भनेको चाहिँ चुनाव जित्नु, सत्तामा पुग्नु, राजस्व दोहन गर्नु, आफू र आफ्नो पोस्नु, भविष्य चुनावलाई अर्को चुनावलाई कब्जा गर्नु, अनि त्यही प्रक्रियाले यो चाहिँ उनीहरूको रियल राजनीति हो।
त्यो संस्कार मधेसीमा पनि आयो, त्यो संस्कार अहिले मधेसीमा पनि आयो, खाएको खाएछ। विश्वास कसरी गर्ने?
सबैको यो राजनीति सबैको बराबर छ, यसमा सबै समान छन्। जनतालाई झुक्याउने स्वर फरक छ। एमाले बेग्लै स्वरले झुक्याउँछ, माओवादीले बेग्लै स्वरले झुक्याउँछ, बेग्लै गीत छ उसको, सबैको आफ्नो आफ्नो गीत छन्, यो जनता झुक्याउने हो। तर रियलमा चाहिँ अघि भनेका यिनीहरूको राजनीति भनेको चाहिँ यो देखिएको छ। त्यसकारण यस्तो गर्नेहरू गर्ने काम गलत हो, गर्नेहरू गलत हुन्। त कस्तो काम गरौँ भन्ने फैसला गरेर त्यो काम गर्ने सङ्कल्पको साथमा र हिजो त्यस्तो काम त्यसको विपरीत काम गरिएको भए त्यसको माफ माग्दै आउनेहरूलाई लिएर अगाडि बढ्ने, होइन। अहिले त्यही हो। अहिले तपाईँ अनि यसो मैले हामी चाहिँ यसमा भनिहाल्नु भने अहिले यो सिस्टम अहिलेको जुन छ यसलाई भनिन्छ वेस्टमिन्स्टर सिस्टम भनिन्छ। अनि हाम्रो सङ्घीय प्रणाली राख, प्रदेशलाई हटाउँ तर सङ्घीय प्रणाली राखौँ, केन्द्रमा रहन्छ, जिल्लालाई पनि कार्यकारी बनाऊँ, पालिकालाई अझै थुप्रित गरौँ र क्षेत्रीय प्रशासन राखौँ। त्यो चाहिँ हिजो अलग्गै चुनाव भएर मन्त्रीमण्डल होइन, क्षेत्रीय प्रशासन भनेको सरकारको क्षेत्रीय प्रशासन, केन्द्रीय सरकारको क्षेत्रीय प्रशासन, जिल्ला र केन्द्रको सम्पर्क गर्ने त्यस्तो प्रकारको।
यसमा पनि जिटिसीको चुनावबाट हरेक जिल्लाबाट त्यो क्षेत्रको प्रशासनमा बस्ने काहीँ एकजना, काहीँ दुईजना, काहीँ तिनजना जनसङ्ख्याको आधारमा त्यो ती चुनावकै बेलामा बनाउँ र ऊ पदेन सदस्य हुन्छ। त्यो क्षेत्रमा जति जिल्ला छन् त्यो क्षेत्रका काहीँबाट एक, काहीँबाट दुई, काहीँबाट तिन, त्यहाँ त्यो एउटा समन्वय समिति भन्छ, त्यसको कसैलाई समन्वयकर्ता बनाइदिउँ। त्यो चाहिँ केन्द्रीय सरकारको विभाग हो, केन्द्रीय सरकारको विभाग हो, त्यो कुनै अलग सरकार होइन, केन्द्रीय सरकारको विभाग, त्यसको भनौँ त्यसको डिपार्टमेन्ट जस्तो हो। केन्द्रीय सरकारको अधिकार क्षेत्र क्षेत्रबाट प्रयोग गर्ने, जिल्ला र केन्द्रको सम्पर्क राख्ने त्यो क्षेत्रीय प्रशासन हो। त्यो बढी जनमुखी हो, प्रतिनिधि पनि रहे, प्रतिनिधि समन्वयकर्ता पनि रह्यो, बढी।